दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। रासोपामा किन उठ्यो प्राइमरी इलेक्सनको धज्जी उडाइएको प्रश्न? समानुपातिक सूचीमा जेनजी प्रतिनिधिहरूको खबरदारी। एकै मञ्चमा देखिँदैछन् प्रधानमन्त्री सहित शीर्ष नेता। दाउन्नेदेखि दुम्कीबाससम्म जाम, लाइनमा छन् 1500 भन्दा बढी गाडी। सागर ढकाल भन्छन्, नयाँ भनेर प्रश्न नसोधे देउवा, अलि र प्रचण्ड बन्न धेरै समय कुर्नु पर्दैन। वासुदेव घिमिरेले गरे एमाले परित्याग, रासोपा प्रवेश गर्दै। तोकिएकै मितिमा धाँधली रहित चुनाव गराउन सरकार दृढ छ, गृहमन्त्री अर्याल। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। उम्मेद्वार छनौटका लागि गरिएको प्राइमरी इलेक्सन हुबहु कार्यान्वयन नहुँदा राष्ट्रिय स्वतन्त्र पार्टीकै कतिपय नेताहरूले असन्तुष्टि जनाएका छन्। गत कार्तिकमा चितवनमा बसेको केन्द्रीय समितिको विस्तारित बैठकले उम्मेद्वार छनौट सम्बन्धी 5 बुँदे मापदण्ड तयार गरेको थियो। जसअनुसार फारम भरेका 414 आकांक्षी मध्ये 386 बीच मतदान भयो। तर निर्वाचन आयोगमा बन्द सूची पेश गर्दा प्राइमरी इलेक्सनमा प्राप्त मतभारलाई व्यवस्था गरियो। रासपा नेत्री डाक्टर तसिमा कार्कीले बन्द सूची बुझाउँदा प्राइमरी इलेक्सनकै धज्जी उडाएको बताएकी छन्। 2079 सालको प्रतिनिधि सभा चुनावमा ललितपुर 3बाट निर्वाचित डाक्टर कार्कीले महत्त्वपूर्ण पदमा बसेका नेताहरूले प्रत्यक्षबाट चुनाव लड्ने आँट गर्नुपर्नेमा जोड दिएकी छन्। त्यो पार्टीभित्र पनि पदमा बस्ने अनि निर्वाचनमा पनि समानुपातिक सूचीमा, त्यो पनि प्राइमरी भोटिङकै धज्जी उडाउँदै अङ्गपङ्क्तिमा नाम सुरक्षित गरिने यो प्रवृत्ति पुराना दलभन्दा धेरै फरक देखिएन, कार्कीले फेसबुकमा लेखेकी छन्। खस आर्य पुरुष, खस आर्य महिला, आदिवासी जनजाति पुरुष, आदिवासी जनजाति महिला, मधेसी महिला, मधेसी पुरुष, थारू पुरुष, दलित पुरुष र दलित महिला क्लस्टरमा बन्द सूची पठाउँदा प्राइमरी इलेक्सनलाई व्यवस्था गरिएपछि विरोध भएको हो। प्राइमरी भोटिङमा खस आर्य पुरुषतर्फ सबैभन्दा बढी मत प्राप्त गरेका रमेश प्रसाईको नाम आयोगको बन्द सूचीमा 5औं नम्बरमा पुगेको छ। पहिलो नम्बरमा सहमहामन्त्री विपिन आचार्यको नाम छ, जबकि उनी प्राइमरीमा तेस्रो स्थानमा थिए। रासपा सहप्रवक्ता समेत रहेका रमेश प्रसाई, काठमाडौँका मेयर बालेन्द्र शाह, उज्यालो नेपाल पार्टी लगायतसँग एकता हुँदा प्राइमरी इलेक्सनको परिणाम हुबहु कार्यान्वयन नभएको बताउँछन्। आफ्नो नाउँ 5औं नम्बरमा पुगे पनि 1% पनि आपत्ति नरहेको उनी बताउँछन्। उनी भन्छन्, केन्द्रीय समितिको निर्णय हो, जे हो त्यो पालना गर्छु। आन्तरिकतर्फ आफ्नो क्लस्टरमा पहिलो नम्बरमा आएर पनि बन्द सूचीमा पहिलोमा नपरेका एक नेता भने पुरानो पार्टीकै जस्तो विकृति आफ्नो पार्टीमा पनि देखिएको बताएका छन्। नाम उल्लेख गर्न नचाहने उनी भन्छन्, म एकजना व्यक्ति सांसद हुनु वा नहुनु धेरै ठूलो विषय होइन, तर हामी आफै उदाहरण बन्न सकेनौँ भने पुराना दलका नेताहरूलाई प्रश्न गर्ने नैतिक हैसियत गुमाउँछौँ। रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले समानुपातिक सूचीमा कमजोरी भएको सच्याउन माग गरेकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छिन्, हतारमा भएका त्रुटिहरू सच्याएर अघि बढौँ। केन्द्रीय सदस्य कान्ति शिखा धितालले पनि समानुपातिक उम्मेद्वार छनौट केही फरक देखिएको बताएकी छन्। आन्तरिक एकता नै पार्टीको मूल शक्ति हो भनेकी उनले पार्टी नेतृत्वले कसैलाई काखा पाखा नगर्ने अडानमा दृढ छ भन्ने विश्वास सबैले राख्नुपर्ने बताएकी छन्। एकता र सहकार्यको यस यात्रामा इतिहासमा एउटा अर्थपूर्ण संयोग सिर्जना भयो। पार्टी एकताको क्रममा तय गरिएको रूपरेखा अनुसार समानुपातिक उम्मेद्वार छनौट केही फरक देखिन गयो उनले लेखेकी छन्। तर जो यस रूपरेखालाई पत्याएर सहभागी हुनुभयो सम्पूर्णलाई आभार। जे होस्, आन्तरिक एकता हाम्रो मूल शक्ति हो। पार्टी नेतृत्वले कसैलाई काखा पाखा नगर्ने अडानमा दृढ छ भन्ने विश्वास हामी सबैले राखौँ। व्यक्ति होइन नीतिमा भरोसा गरौँ। साझा आस्था र साझा लक्ष्यका साथ निर्वाचनतर्फ अघि बढौँ। यो समानुपातिक सूची सच्याइएन भने हाम्रो निर्णय स्पष्ट छ। प्रत्यक्षमा उम्मेद्वार हेरेर भोट हालिन्छ अनि समानुपातिकमा कुनै पनि पार्टीलाई अन्धाधुन्दा समर्थन गरिँदैन, राउतले सामाजिक सञ्जालमा लेखेकी छन्। जेनजी फ्रन्टकी संयोजक रक्षा बमको प्रश्न पनि उस्तै छ। बमका अनुसार सदियौंदेखि पछि पारिएका समुदाय, पछाडि पारिएका ठाउँ र उनीहरूको आवाजलाई सदनमा प्रतिनिधित्व गराउने उद्देश्यले नेपालको संविधानमा समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरिएको हो। यसैगरी रासोपाको समानुपातिक सूचीमा पनि सुदूरपश्चिमबाट न्यून प्रतिनिधित्व भएको गुनासो आइरहेको बेला रक्षाले लेखेकी छिन्, मेरो सुदूर अझै पनि सुदूर नै छ। त्यहाँका मानिस, त्यहाँका समुदाय र वर्षौंदेखि राजधानीबाट अपहेलित एउटा भूगोल पनि यो देशको मानचित्रमा पर्छ भन्ने कुरा सबैले बिर्सिएको छन्। यसैगरी अर्की युवा तनुजा पाण्डे समानुपातिक सूची हेर्दा नयाँ र पुराना दलबीच फरक नपाएको टिप्पणी गर्छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, यदि पुराना वा नयाँ भनिएका पार्टीहरूले समानुपातिक सूचीमा लोकप्रियता, पहुँच र चिन्जानलाई प्राथमिकता दिन्छन् भने पुरानो र नयाँ पार्टीमा कुनै फरक रहँदैन। यसैगरी काङ्ग्रेस समानुपातिक सूचीमा निधिकी भान्जी मधेसमा विरोध। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा नेता विमलेन्द्र निधिकी भान्जी परेपछि मधेस काङ्ग्रेसभित्र विरोध भएको छ। निधिले नै आफ्नी भान्जी निनु कर्णलाई सिफारिस गरेर समानुपातिक सूचीमा मधेसी महिलाको 1 नम्बरमा राखेको भन्दै विरोध भएको हो। विरोध जनाउने मध्येमा जनकपुर काङ्ग्रेसका पूर्व नगर सभापति रहेका जीवननाथ चौधरी छन् र उनले फेसबुकमै नेता निधिको आलोचना गरेका छन्। गत प्रतिनिधि सभामा आदरणीय नेता विमलेन्द्र निधिज्यू आफै समानुपातिक सांसद बन्नुभयो। यसपालि त झन आफ्नै भान्जी निनु कर्णलाई समानुपातिक बन्द सूचीको मधेसी महिलातर्फको नम्बर एक क्रममा राख्न लगाएर सांसद बन्ने निश्चित टिकट नै दिलाइदिनुभयो, उनले लेखेका छन्। उनले फेसबुक मार्फत निधिलाई प्रश्न पनि सोधेका छन्। विमल दाईसँग मेरो सामान्य जिज्ञासा, तपाईसँगै जेल नेल बसेका, लाठी खाएका, यातना सहेका, प्रजातन्त्रका लागि जीवन अर्पण गरेका यसै क्षेत्रका ललन चौधरी, प्रफुल्ल राज घिमिरे, युवराज खाती, राज किशोर सिंह र रामभरत शाह, वैद्यनाथ शाह, धीरेन्द्र मोहन झा, निर्मल चौधरी, देवचन्द्र झा, अनिता श्रीवास्तव, बलभद्र लाल कर्ण जस्ता प्रजातन्त्र सैनीहरूले के पाए, उनले सोधेका छन्। न उनीहरूले केही पाए न त उनीहरूको सन्तानले। आज त तिनका छोराछोरी श्रीमतीहरूको अवस्था के छ भनेर सोधपुछ गर्ने नेता छ। घाँस बाँस र कपास बिना बाँचिरहेका ती परिवारको पीडा कसैले सूचीमा राखेन। कुलमानले पार्टी बैठकमा भने, भान्जा र ससुरा पर्नेको नाम राख्नु गल्ती थियो, फिर्ता लिन्छु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएका ऊर्जा मन्त्री कुलमान घिसिङले समानुपातिक सूचीमा भान्जादेखि ससुरासम्मको नाम राखेको पार्टी भन्दै पार्टीभित्र विरोध भएपछि ती नाम फिर्ता लिने वचन दिएका छन्। आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीको भर्खरै सम्पन्न केन्द्रीय समिति बैठकमा कुलमानले भान्जादेखि ससुरासम्म नाता पर्नेलाई समानुपातिक सूचीमा राख्नु आफ्नो गल्ती भएको स्वीकार गर्दै फिर्ता लिने वचन दिएका हुन्। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार कुलमानले नाता पर्नेहरूको नाम फिर्ता लिन र सूचीमा तल परेका कतिपय नामलाई माथि तान्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग कुरा गर्ने बताएका छन्। सोमबार रातिको 7 बुँदे सहमति अनुसार उज्यालो नेपाल पार्टी रासोपामा विलय भइसकेको छ। कुलमान रवि लामिछाने पछि पहिलो वरीयताको उपसभापति बनेर रासोपामा गएका छन्। त्यही सहमतिपछि रासोपा तर्फबाट निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीमा कुलमानले नातामा भान्जा पर्ने राम लामा र ससुरा पर्ने धर्मलाल तामाङको नाम समावेश गराएका थिए। उनीहरू दुवै उज्यालो नेपालका सदस्य समेत नरहेको ती केन्द्रीय सदस्यले बताएका छन्। यसरी कुलमानले आफ्नै पार्टी सदस्यलाई समेत जानकारी नदिई नातावादलाई बढा दिएको भन्दै केन्द्रीय समिति बैठकमा विरोध भएको हो। बैठकमा 16 जना केन्द्रीय सदस्यले बोलेका थिए। सबैले कुलमानको विरोध गर्दै समानुपातिक सूची सच्याउन दबाब दिएका छन्। कुलमानजीले सधैँ योग्यताको कुरा उठाउनुभयो, तर समानुपातिक सूची बनाउने बेला आफ्नै भान्जा र आफ्नै ससुराको नाम घुसाउनु भएछ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने काभ्रेतिरको नातामा सम्धि पर्ने व्यक्तिको नाम पनि हाल्नु भएको रहेछ। उनले अगाडि भने, अरू बेला आदर्शको कुरा गर्ने अनि अवसर आउँदा नातावादलाई बढावा दिने उहाँको यस्तो प्रवृत्तिको सबै केन्द्रीय सदस्यले विरोध गरे। यति मात्र होइन, उज्यालो नेपालबाट सिफारिस गरिएका नामलाई रासोपाले तल्लो प्राथमिकतामा राखेकोमा पनि केन्द्रीय सदस्यहरूले विरोध गरेका छन्। रवि लामिछानेसँग कुरा गरेर त्यसलाई पनि सच्याउनु पर्ने उनीहरूको दबाब छ। कुलमानजीले आयोगमा बुझाइएको सूचीमा तल पारेका नामलाई माथि तान्न लगाउने र आफ्नो नातेदारको नाम फिर्ता लिने वचन दिनुभएको छ। ती केन्द्रीय सदस्यले भने यसमा कुरा मिलेन भने सबै नाम फिर्ता लिन्छु भन्नुभएको छ। उनका अनुसार बैठकमा केन्द्रीय सदस्य शङ्कर ढकालले कुलमानको कदमप्रति लक्ष्य गर्दै भनेका थिए, हामीले योग्यताको कुरा गरेका थियौं, तर कुलमानजीले नातावादलाई प्रश्रय दिनुभयो। यो हाम्रो मान्यता विपरीत छ, यसलाई तुरुन्त सच्याउनुपर्छ। अर्का केन्द्रीय सदस्य महेन्द्र थापाले निर्वाचन आयोगमा बुझाउने अन्तिम सूचीमा कुनै पनि हालतमा नेताका नातेदारहरू पर्न नहुने भन्दै कुलमानलाई सचेत गराएका थिए। उनले भने, अझै सच्याउने समय छ, विवादित नाम हटाएर वास्तविक कार्यकर्ता र योग्य व्यक्तिलाई समेट्नुपर्छ।
बैठकमा सहभागी नेताहरूले कुलमान घिसिङबाट यस्तो निर्णय आउनु दुर्भाग्यपूर्ण भनी बताएका छन्। यसैबीच रासोपा र कुलमान घिसिङ आबद्ध उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पहिचानवादी नेता डकेन्द्र सिंह थेमिङले असन्तुष्टि व्यक्त गरेका छन्। पहिचानको मुद्दालाई केन्द्रमा राखेर राजनीति गरिरहेका थेगिमले पार्टी विलयको यो निर्णयप्रति आश्रय प्रकट गरेका हुन्। हामी कुलमानजीसँग पहिचानको मुद्दा स्वीकार गर्ने शर्तमा साथमा थियौँ। उनले भने रासोपासँग केवल चुनावी गठबन्धन र सहकार्य गर्ने सम्मको कुरा भएको थियो, तर पार्टी नै विलय गर्ने कुनै पुनः जानकारी थिएन। अब के गर्ने भन्ने विषयमा छलफल जारी छ। थेगिमले रासोपासँगको एकतामा हाम्रो आफ्ना मुख्य एजेन्डाहरू कता परे भन्ने स्पष्ट नभएको प्रश्न उठाएका छन्। यो एकता प्रक्रियाप्रति डाक्टर महेन्द्र लावतीले पनि स्पष्ट असहमति जनाएको थेगिमले उल्लेख गरेका छन्। यसैगरी प्रधानमन्त्री सुशीला कार्की सहित शीर्ष नेताहरू आज एकै मञ्चमा देखिँदैछन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गर्न लागेको सर्वपक्षीय राष्ट्रिय संवादमा प्रधानमन्त्री कार्की, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकै मञ्चमा देखिन थालेका हुन्। नेपाली काङ्ग्रेसबाट भने महामन्त्री गगन थापा उपस्थित हुने आयोजकले जनाएको छ। महासंघले शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकमा सर्वपक्षीय राष्ट्रिय संवाद गर्न लागेको हो। महासंघ अध्यक्ष चन्द्र ढकालले देशको अर्थतन्त्र उकास्ने उद्देश्यले यो संवाद राखिएको बताएका छन्। संवादमा निजी क्षेत्र, युवा पुस्ता, जेनजी, नागरिक समाज तथा संचार क्षेत्रका प्रतिनिधि सहभागी हुनेछन्। संवाद मार्फत राजनीतिक स्थायित्व, आर्थिक सुधार, लगानी अभिवृद्धि र युवाको भूमिकाबारे साझा धारणा निर्माण गर्ने लक्ष्य रहेको अध्यक्ष ढकालले बताएका छन्। यसैगरी दैनिक 12 घण्टा भन्दा बढी प्रचार गर्न नपाइने नीति बनाएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसार दैनिक 12 घण्टा भन्दा बढी गर्न नपाइने भएको छ। निर्वाचन आयोगले हालै स्वीकृत गरेको निर्वाचन आचार संहिता 2082 मा दल तथा उम्मेद्वारको प्रचार प्रसार दैनिक 12 घण्टा भन्दा बढी गर्न नपाउने व्यवस्था गरेको हो। जुलुस, आमसभा, कोरसभा, भेला वा प्रचार प्रसारका कार्यक्रम गर्दा बिहान 7 बजेदेखि साँझ 7 बजे।